घर आउँछ जान्छु, साउरिनले बस्न खान दिँदैन, माइत आउँछु बुवाको हालत देख्न सक्दैन। दुईचोटि त म आत्महत्या गर्ने प्रयास गरिसकेँ, सकेन।
जिन्दगी कस्तो जिन्दगी, पीडै पीडाले भयो बन्धकी।
30 लाख रुपियाँ म एक्लै काटेको छु। एकदम गाह्रो भइरहेछ मलाई, एकदम समस्या। यहाँ आउँछु, यहाँ आएर बुवाको हालत देख्छु, हेर्न सक्दैन, घर जान्छु, साउरिन टप्पकै आइपुगेका हुन्छन्। यहाँ आउँदा बुवाको औषधि खाने पैसा छैन।
उहाँहरूको लाखौँ पैसा सकियो तर उहाँको उपचार अहिलेसम्म सम्भव भएको छैन। उहाँहरूको सम्पूर्ण सम्पत्ति सकिने अवस्था भइसक्यो तर पनि उहाँ अझै निको हुनुभएको छैन।
तपाईँको छोराले सक्दैन आँखा देख्न, अनि यस्तै हो तपाईँको छोराको अब जिन्दगी भनेर अनि महिना महिनामा आँखा अस्पताल हिँडालिराख्नुपर्छ छोरालाई पनि। मेरो छोराको अवस्था पनि त्यस्तै छ, अनि बुवाको अवस्था धेरै लास्टै नाजुक भएर अनि
न हात चल्छ न खुट्टो चल्छ, केही चल्दैन, सम्भव छैन मेरो। न प्राण जान्छ, प्राण पनि जाँदैन। उपचार गरी गरी सक्यो।
जग्गा पनि छैन, थोरै छ, बेचौँ भनेको अब ऐलानी जग्गा पनि कसैले लगेन। अनि त्यस पछाडि त्यस्तै छ, ऋण साउ पनि धेरै भयो, काट्ने ठाउँ पनि भएन। अनि त्यही भएर
अनि यो मन्टोदेखि हुन केही पनि चल्दैन। यी हात यस्ता भइसके, खुट्टा पनि यिनी केही थाहै पाउँदैन।
त्यो औँला सधैँ यस्तै भइरहेको छ अब आजभोलि
सधैँ यस्तै छ, यस्तै छ, यस्तै भइरहेको छ आजभोलि। अब यो सोझो हुँदैन, हेर्नुहोस्, सक्दैन यो।
मुठी पार्न पनि सक्नु हुँदैन। दर्शकवृन्द, दैनिक खबर हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई स्वागत छ। म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला हाम्रो टिम दाङ जिल्लाको पश्चिम हापुरेमा आइपुगेको छ। यति बेला बबई गाउँपालिका वडा नम्बर 5 हापुरेमा छु म। यति बेला यही गएको माघ 6 गतेका दिन रुखमा चरेको बेलामा, घाँस दाउरा गर्ने बेलामा रुखबाट झरेर उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। मान्ता खत्री हुनुहुन्छ यहाँका र वरपरबाट बस्नु भएको छ, छोरी र बुहारी हुनुहुन्छ। उहाँहरूको लाखौँ पैसा सकियो तर उहाँको उपचार अहिलेसम्म सम्भव भएको छैन। उहाँहरूको सम्पूर्ण सम्पत्ति सकिने अवस्था भइसक्यो तर पनि उहाँ अझै निको हुनुभएको छैन। यति बेला हामीलाई रोइ कराई गर्दै उहाँहरूले सम्पर्क गरिसकेपछि यति बेला म उहाँहरूको घरसम्म आइपुगेको छु र उहाँहरूलाई उहाँको सहयोगको अपिल तपाईँहरूमाझ राख्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। तपाईँ चाहिँ बुहारी हुनुहुन्छ है, कसरी लड्नु भएको थियो, के के भएको थियो त्यो अलिकति भनिदिनुहोस् न।
रुख यहीँ नजिकै छ, त्यही रुखदेखि हो। अनि घाँस काट्न जानुभएको थियो, अनि भर्खर एउटा जिङ्गटको हाँगा खसाल्नु भएको थियो, जिङ्गटको रुखबाट हो। अनि लडेर हामीले लड्दाखेरि देखेनौँ, अनि त्यो चाहिँ लडिसकेर तल यस्तो डल्लो परेर एकै ठाउँ बस्नुभएको थियो। अनि बसिसकेपछि हामीले त्यहाँदेखि उचालेर ल्याउनु लाग्यौँ, हामीले सकेनौँ। अनि गाउँको मान्छे खेरेर उचालेर यहाँ उमा ल्याएर आँगनमा ल्याएर सुतायौँ। सुताइसकेपछि अनि सबै खेरिनु भयो। अनि लगाऊँ यहीँ हस्पिटल लगाऊँ, यहीँ माथि लगाऊँ भन्ने कुरा भयो। अनि यहाँ माथि लगेर हुँदैन भन्नुभयो फेरि अरूले। अनि त्यसरी बुवाको योदेखि तलतिरको भाग निदाउँदै गयो, थाहा नपाउने हुँदै गयो। अनि यति घाँटीतिर मात्रै थाहा पाउने भयो। अनि तुलसीपुर सिटीमा लग्यौँ। अनि सिटीदेखि भन्नुभयो यहाँ यो C6 भन्ने यो यहाँनिरको यो 7वटा हड्डी हुन्छ, सब फ्र्याक्चर भएको छ, अनि तपाईँहरूले यहाँ सम्भव छैन, काठमाडौँ लैजानुहोस् भनेर भन्नुभयो। अनि त्यस पछाडि अब त्यति बेला हामीसँग पैसा पनि नै झ्याप्प काठमाडौँ लग्ने। अनि त्यस पछाडि हामीले थोरै थियो 20-25 हजार रुपियाँ लगेर गएको। अनि त्यस पछाडि हामीले कोहलपुर लग्यौँ 10 बिघामा। 10 बिघामा लगेपछि सबै एमआरआईहरू तिनी सबै गरिसकेपछि अनि हुन्न यहाँ प्लेनमा काठमाडौँ लैजानुहोस् भनेर भन्नुभयो। अनि हामीसँग अब प्लेनमा लग्ने त्यति पैसा पनि नै। अनि त्यस पछाडि एम्बुलेन्स मगायौँ। अनि एम्बुलेन्समा काठमाडौँ लग्यौँ, उमा टिचिङमा लग्यौँ। अनि टिचिङमा लगिसकेपछि अनि ऊहरू बाबुहरू जानुभयो। अनि टिचिङमा कति राख्यौँ हामीले, 1.5 महिना राख्यौँ नि। टिचिङमा 1.5 महिना राख्यौँ। अनि 1.5 महिना राखेपछि त्यो अपरेसन 4वटा अपरेसन भयो। अनि त्यस पछाडि धेरै पैसा सकियो। अनि 30-35 लाख रुपियाँ सकिने जस्तो भइसक्यो। अनि त्यति बेला पछि अब हुन्न, अनि घरै लगाऊँ भन्ने कुरा भयो। अनि घर ल्यायौँ। पछि फेरि बुवाको यहाँ पछाडि यो ढाडमा घाउ भयो। फेरि घाउ भएर भित्र क्यान्सर हुने जस्तो भयो, पुवालै भएको। अनि तुलसीपुर यहीँ उमा हिँडालेर तुलसीपुर सिटीमा हिँडाली राख्यौँ, हिँडाली राख्यौँ। हिँडाली राख्दाखेरि छैन, भित्र क्यान्सर हुने जस्तो भइसक्यो, हड्डी छुन लागिसक्यो, तपाईँहरूले काठमाडौँ लग्नै पर्छ, अपरेसन गर्ने त्यो उमा क्यान्सर अस्पतालमा लग्नै पर्छ भन्नुभयो। अनि को कोले भन्नुभयो चितवन लग्नुहोस्, कहाँ लग्नुहोस्, कहाँ लग्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि हामीले उसमा साकुमा लग्यौँ नि।
सुषमा कोइराला
सुषमा कोइराला साकुमा लग्यौँ। अनि साकुमा लगिसकेपछि त्यहाँ 2 महिना बस्यौँ।
2 महिना बसेँ
अनि 2 महिना बसेपछि घर पठाइदिनु भयो। अनि हाम्रो त्यहाँ थेरापी गर्नुहोस्, थेरापी गरेपछि तपाईँको बिरामीलाई धेरै अरू नभए पनि आफै खाना खान सक्ने र हल्का लट्ठी टेकेर टोयलेट जान सक्नेसम्म हुन्छ, थेरापी गर्नुहोस् भनेर भन्नुभयो। अनि भनिसकेपछि अब हामीले हुन्छ भनेर त ल्यायौँ। अब हाम्रो पैसा आर्थिक स्थिति नै यस्तो कमजोरी भयो। अनि त्यस पछाडि हामीले सकेनौँ, थेरापी गर्ने ठाउँमा राख्न सकेनौँ। अनि पछि साकुमा लग्दाखेरि पनि 4-5 लाख रुपियाँ सकियो, पहिला त्यति सकिसकेको थियो, पछि पनि 4-5 लाख रुपियाँ सकियो। धेरै सहयोग गर्नुभयो, धेरै गाउँ छिमेकीहरूले पनि सबै यस्तै कार्यक्रमहरूमा पनि धेरै उठाएर लगभग 2 लाख 2.5 लाख जति हामीलाई सहयोग गर्नुभयो। त्यो पनि यहीँ नजिकैको मेडिकलमा हाम्रो बुवालाई वैशाखको 29 गते हामीले साकुबाट घाउको अपरेसन गरेर ल्याएको। त्यस पछाडि त्यहीदेखि डक्टर आउनु लाग्नु भयो, घरमा रेगुलर आजसम्म आइराख्नुहुन्छ त्यो उ गर्न, ड्रेसिङ गर्न। अनि डक्टरमा पनि हामीले तिरिराख्नुपर्छ। आर्थिक स्थिति लास्टै कमजोरी भयो। अनि हाम्रो घरमा एउटा छोरो, मेरो छोरो पनि आँखा अपाङ्ग छ, आँखा नदेख्ने छ। अनि त्यही भएर स्थिति नाजुक भएर अनि मामालाई भन्यौँ भने मामा, मेरो मामा हुनुहुन्छ त्यहाँ, अनि मामालाई भनेपछि मामाले बोलाउँछु अनि भन्नुभयो। अनि बोलाएर अनि यति गरी मेरो छोरालाई पनि महिना महिनामा हस्पिटल हिँडाइराख्नुपर्छ, आँखा देख्ने थिएन सानोमा। अनि तिलगङ्गामा, काठमाडौँ तिलगङ्गामा लग्यौँ, तपाईँको छोराले सक्दैन आँखा देख्न, अनि यस्तै हो तपाईँको छोराको अब जिन्दगी भनेर अनि महिना महिनामा आँखा अस्पताल हिँडाइराख्नुपर्छ छोरालाई पनि। मेरो छोराको अवस्था पनि त्यस्तै छ। अनि बुवाको अवस्था धेरै लास्टै नाजुक भएर अनि नसकेर अनि मामालाई मामा गरिदिनुहोस् भनेर अनि मामाले गरिदिनु भयो। यति
कति उपचारमा पैसा खर्च भयो उहाँको लागि मात्रै भए पनि?
30-35 लाख रुपियाँ सकिसक्यो।
अझै कति लाग्छ अरे थेरापी गर्नलाई, कहिलेसम्म गर्नुपर्छ अरे?
थेरापी गर्नलाई दिनको कति भन्नुभएको थियो अरे?
दिन 2500।
2500 नि, दिनको 2500 भन्नुभएको थियो। तुलसीपुर राखौँ भनेको थियौँ हामीले, दिनको 2500 2 वर्ष जति राखेपछि आफै हिँड्न सक्ने र अलिकति खाना खान सक्ने भरी, लट्ठी टेकेर हिँड्न सक्ने र खाना खाने जति पनि हुनुहुन्छ अरे। दिनको 2500 लाग्छ भन्नुभयो। अनि हामीसँग त्यति पैसा पनि नै। अहिले दुई भाइ छोरा विदेश त हुनुहुन्छ, विदेश भए पनि महिनाको 20,000 25,000 आउँछ। बुवालाई एकचोटि काठमाडौँ लाग्दाखेरि गाडी भाडामा एम्बुलेन्स नै सकिन्छ, त्यो पैसाको केही नै छैन। एकचोटि ल्याउँदा 25,000 लाग्छ एम्बुलेन्सले, एकचोटि लग्दा 25,000 लाग्छ। अनि त्यस पछाडि ठिकै छ। भर्खरै यो गएको पनि असोज एउटा मङ्सिरको महिना, एउटा कार्तिकको महिना गएको, भर्खरै यो गएको पनि। पहिला पनि हाम्रो अवस्था यस्तै थियो, जग्गा पनि छैन, थोरै छ, बेचौँ भनेको अब ऐलानी जग्गा पनि कसैले लगेन। अनि त्यस पछाडि त्यस्तै छ, ऋण साउ पनि धेरै भयो, काट्ने ठाउँ पनि भएन। अनि त्यही भएर यस्तै रहिराखेको छ। अहिले केही औषधि खुवाउने पैसा पनि छैन। औषधि खाएपछि दुख्छ भन्नुहुन्छ, दुखेपछि थेरापी गरेपछि हुन्छ, थेरापी गर्नु लैजानुहोस् भन्नुहुन्छ। अब लगेर के गर्ने, रातभरि सुत्नुहुन्न, दिउँसोभरि पनि सुत्नुहुन्न, दुख्यो भनेर आया आया मात्रै गर्नुहुन्छ। अहिले हामीसँग यहीँ नजिक तुलसीपुर लग्ने अवस्था पनि छैन, यहीँ माथि मेडिकलबाट ल्याइराखेका छौँ, उ गर्ने ड्रेसिङ गर्ने डक्टर ल्याइराखेका छौँ, हामीले पैसा पनि तिरेका छैनौँ। उसको वैशाखको 29 गतेदेखि ल्याउन लाग्यौँ, अहिले जेठ असार, त्योभन्दा अगाडि पनि ल्याइरहेको थियौँ ठुलो घाउ हुँदाखेरि पनि। अनि त्यति बेला कति 5500 कति भएको थियो, अनि त्यति बेलाको पनि तिर्यौँ। अहिले त धेरै भएको ल्याउनु लागेको पनि। अनि घरमै उ भएर औषधि खुवाउने पैसा पनि नभएर अवस्था लास्टै नाजुक भएर अनि त्यही भएर हामीले केही विकल्प गरौँ अनि भनेर सोचेर गर्नु,
बुवा कस्तो छ हजुरलाई अहिले?
मलाई खै यस्तै हो, न हात चल्छ न खुट्टो चल्छ, केही चल्दैन, सम्भव छैन मेरो। न परान जान्छ, परान पनि जाँदैन। उपचार गरी गरी सक्यो, अनि हैरान भएको छु। अब के गर्ने, कोही अब कोही दाताहरूले अलिकति सहयोग गरेपछि फेरि एकचोटि खराबीमा जाम्ला भन्ने आशा हो, अनि अरू उपाय छैन, सक्यो अरू उपाय। यस्तो हाल भयो, 6 महिना भइसक्यो, सिक्सेपिन हड्डी भाँचिएको। डाक्टरले भन्छ अब तेरो भाग्य चानस छ भनेपछि, नसा उठ्यो भनेपछि अलिकति कहिले चल्ला, नत्र नसा दबिसक्यो भने यो सम्भव छैन भन्छ।
थेरापी गर्नुपर्छ बेलैमा भनेर भन्नु।
खनि अब सम्भव नभएपछि मैले गर्ने के, कता जाने, के गर्ने? अनि अब घरको अवस्था यस्तो छ, घरमा 4 कट्ठा जग्गा छ, अनि 4 कट्ठा जग्गा पनि कसैले बिक्दैन, बिक्ने पनि नपुग्ने भएको छ, बिक्ने लग्ने मान्छे पनि छैन। अब साउरिन धेरै भयो, अनि त्यो भएर एकचोटि कोही मिडिया बोलाएपछि कोही दाजुभाइ दिदीबहिनीहरूले कसैले 4 पैसा सहयोग गर्यो भने एकचोटि फेरि खराबीमा जाम्ला भन्ने आशा हो। खराबीमा गएपछि किनकि अलिकता कि हातै मात्र चल्यो भने पनि मुखमा भात गयो भने अलिकता सुविस्ता हुन्थ्यो भन्ने मेरो आशा हो बाबु।
पुरै शरीर अरू केही पनि चल्दैन है?
केही पनि चल्दैन, केही नामै चल्दैन, यो मन्टोदेखि हुन केही पनि चल्दैन। यी हात यस्ता भइसके, खुट्टा पनि यिनी केही थाहै पाउँदैन।
त्यो औँला सधैँ यस्तै भइरहेको छ अब आजभोलि
सधैँ यस्तै छ, यस्तै छ, यस्तै भइरहेको छ आजभोलि। अब यो सोझो हुँदैन हेर्नुहोस्, सक्दैन।
मुठी पार्न पनि सक्नु हुँदैन,
यो
4-5 दिन त हामीले विचार गर्नको लागि राख्यो हामी थेरापी गर्ने ठाउँमा। त्यसो हातहरू अलिअलि चल्न लाग्थ्यो। अनि त्यस पछाडि 20,000 रुपियाँ सक्यो।
हाम्रो पैसा भ्याएन।
अनि 20,000 सकेपछि हामीसँग अरू पैसा भएन, अनि हामीले फर्काएर घर ल्यायौँ।
फर्काएर ल्याउनु भयो।
हजुर। तुलसीपुर के अरे नाम पनि बिर्स्यो, कुनमा हो कि तल त्यो वहाँनिर अमिलले जाने रोडमा छ, तल गुम्रा चोकदेखि, गुम्रा चोकमै हो क्या, त्यहाँनिर के हो नामै बिर्सेँ।
अस्पताल मात्रै कति महिना राख्नुभयो?
अस्पतालमा त पुरा 4 महिना हजुर,
4 महिना बस्नुभयो।
पहिला 1.5 महिना,
4 महिना,
1.5 महिना, 2.5 महिना, 4 महिना।
4 महिना, 4 महिना
4 महिना।
तपाईँ चाहिँ छोरी हुनुहुन्छ है उहाँको? तपाईँको घर पनि यहीँ नजिकै हो है?
हजुर हजुर।
बुवालाई रेखदेख गर्नलाई घरमा आइराख्नुहुन्छ।
यहीँ बस्नुहुन्छ, यतै बस्नु।
सबै कारोबार मैले नै गरिरहेको छु।
अहिले छोराहरू कोही हुनुहुन्न, भाइहरू पनि सानै हुनुहुन्छ,
पैसा नपुगेर म दुईचोटि आत्महत्या गर्ने प्रयास गरिसकेँ।
दिदी हुनुहुन्छ अगाडिको मान्छे।
30 लाख रुपियाँ म एक्लै काटेको छु। एकदम गाह्रो भइरहेछ मलाई, एकदम समस्या। यहाँ आउँछु, यहाँ आएर बुवाको हालत देख्छु, हेर्न सक्दैन, घर जान्छु, साउरिन तप्पकै आइपुगेका हुन्छन्। यहाँ आउँदा बुवाको औषधि खाने पैसा छैन। म नसकेर मेरो भाइहरू बाहिर छन्, म कोही पनि यहाँ बुहारीहरूले सक्दैनन्, अनि मैले नै गर्दैछु सबै कुरा सुरुदेखि अहिलेसम्म मैले नै गर्दैछु। 30 लाख रुपियाँ त मेरै हातले काटिसकेँ मैले। भाइहरूले अलिअलि पठाएको पैसाहरू पनि सबै गयो, 30 लाख रुपियाँ बाहिरबाट ऋण काटेको छु। त्यही भएर कसैले सहयोग गरिदिएपछि, थेरापीमा राखिदिएपछि अरू केही गर्न नसके भात खान सकेपछि हुन्थ्यो भनेर हजुरहरूलाई बोलाउने कोसिस हामीले धेरै गऱ्यौँ, तर हामीले सकेनौँ। अनि त्यहाँदेखि त्यहाँलाई फाजुलाई भनेपछि फाजुले बोलाइदिनु भयो। एकदम अवस्था लास्टै नाजुक छ, भदैको पनि आँखा देख्दैन राम्रोसँग। भदैलाई पनि पहिल्यैदेखि सुरुदेखि मैले नै हिँडाले आमा हस्पिटल, अझै पनि हिँडाले राख्नुपर्छ उसलाई पनि हस्पिटल। घरमा छैनन् अगाडिको कोही गरिदिने मान्छे छैनन्, सानो सानो बुहारीहरू छ दुईवटा, बच्चा जस्ता बुहारीहरू छ, अनि आमा बुढाबुढी छन्, केही थाहा पाउँदैनन् आमाले, झन् कसैले 1 रुपियाँ पनि दिँदैन यिनीहरूलाई। झन् सबै सुरुदेखि अहिलेसम्म मैले नै गरिरहेको छु, मैले नै खोजिदिरहेको छु। घर आउँछ जान्छु, साउरिनले बस्न खान दिँदैन, माइत आउँछु बुवाको हालत देख्न सक्दैन। दुईचोटि त म प्रयास गरिसकेँ, सकेन।
दर्शकवृन्द, तपाईँले उहाँहरूको यो अवस्था देखिरहनु भएको छ, निकै नै नाजुक अवस्था भइसकेको छ। घरमा श्री सम्पत्ति छैन, छोराहरू विदेश छन्, छोराहरूको कमाइ राम्रो छैन, घरमा बुबाको अवस्था यस्तो छ, लाखौँ ऋण लागिसक्यो, दिनरात साहुले कराइरहन्छन्, ऋण कहाँबाट तिर्ने, कसरी तिर्ने र उपचार कसरी गर्ने भन्ने दोधारमा छ यो परिवार। तपाईँहरूको मनमा कहीँ कतै सहयोगी भावना पलाएको छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नम्बर, उहाँहरूलाई सहयोग गर्नका लागि यो नम्बरमा सम्पर्क गर्नुहोला र उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। के भन्नु छ अरू?
हजुर, हाम्रो अवस्था नाजुक यस्तो भइसकेको छ। अरू हामीलाई ऋण त अब बाहिर हुनुहुन्छ दुईवटा, जसरी भए पनि साउदीको ठाउँमा हुनुहुन्छ, बाहिर गर्मी बाहिर हुनुहुन्छ, काम गरिराख्नु भएको छ। अब ऋण त अब जसो तसो यही 4 कट्ठा जग्गा बेचेर भए पनि यताउता गरेर भए पनि ऋण त हामीले बरु तिर्नुहुन्थ्यो नतिर्नुहुन्थ्यो हामीलाई त्यो थिएन। अहिले हामीलाई यति थियो कि बुवालाई थेरापी गर्नको लागि अलिकति सहयोग गरिदिएपछि हामीले थेरापी गरेर बुवाले आफै खाना खान सक्ने भएपछि हुन्थ्यो भन्ने आशा छ। अब हजुरहरूले पनि सहयोग गरिदिनु होला। हाम्रो अवस्था यस्तो छ अनि भन्न चाहन्छु।